This is for you, baby. मेरो नाकमा हेर्न पसिना।
अनि तपाईँलाई बुढाले धेरै माया गर्छ। धेरै माया गर्दो रहेछ।
यो केटासँग आयो भने दुःख पाउँदैन, यस्तो पर्फेक्ट छ मेरो छोरो। Hello everyone, good morning, welcome back to my YouTube channel. सबैजनालाई नमस्ते अनि झोरले यसमा सेजल थापा मगर। आयो, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज चाहिँ हाम्रो यहाँ मकै लाउने कार्यक्रम हुँदैछ गाइस। यहाँ मकै लाउने हो।
आयो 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 आयो।
छेउ भएको छ। उदो उदो उदो। हाम्रो गाई बाछा चाहिँ नयाँ हो नि त, भर्खर फर्स्टचोटि हो जोतेको, अन्त त्यही भएर राम्रोसँग हिँड्न जानेको छैन। अस्ति नै बाँझो मारेको, बाँझो मार्दा चाहिँ अनि यो सानो गरा चाहिँ मारेको थिएन, यता माथि चाहिँ मारेको सिकाउँदाखेरि, अनि अहिले पनि राम्रोसँग हिँड्न जानेको छैन क्या साथी हो। झार टिप्नु पर्ने हुन्छ यो नजोतेको ठाउँको। ल गाइस, अङ्गेरी फुलेछ नि त हौ। अङ्गेरी अङ्गेरी अङ्गेरी। यो चाहिँ कसले खानुभएको छ कमेन्ट गर्नु है, मलाई चाहिँ खासै मन पर्दैन। गाइस, म चाहिँ अब घरतिर जान लागेको, मैले चाहिँ छुट्टी पाएँ। अन्त घर गएर नि फेरि थुप्रै काम छ नि त मेरो। आज खाना बनाउनु छ, सुँगुरलाई चारो पकाउनु छ, काम त कति हो कति हो साथी हो। सो लास्टसम्म हेर्नु होला मेरो भिडियो, इन्जोय गर्नु होला। आजभोलि मेरो भ्युज अलिक कम आउनु थालेछ क्या साथीहरू। गाइस, अहिले एकछिनमा भेटौँ ल। गाइस, म चाहिँ घर आइसकेँ होइन, अनि खेतलालाई झार छानिदिनु लागेको, दाजुहरू काम गर्दै हुनुहुन्छ नि त। अनि अन्त चिया पकाउँदैछु, यहाँ चारो छानिदिनु लागेको। अब कोदोको र मकैको चारो यस्तो गुलियो छ होला। मेरो स्वर के भयो भयो यार। गाइस, यसको तरकारी कसले खानुभएको छ कमेन्ट गर्नु है त। सानोदिदीलाई म खुवाउँछु है त यो तरकारी त्यसो भए। यो चाहिँ मुस्रोको दाल मैले माइतबाट ल्याएको है, लोकल।
दाहरू सबै काम गरेको नि खिचेर हालिदिएको।
खिचे खाँदा के हुन्छ त खिच्नुलाई? ल।
के भन्छ मलाई सैतान फोन गर्छ।
सरिता दिदी फोन गरिहाल्नु त।
जहिले पनि हो कि त्यसले सुनाउने।
यहाँ मेरो बाबु चाहिँ भाँडा माझ्दैछ। यसले माझेको भाँडा कस्तो होला साथीहरू? साबुन पनि गएको छैन होला। ए नलगान बाबु पानी, यहाँ धुनुपर्छ यो दाल। यताको मान्छेले चाहिँ खाँदैन होइन, म चखाउँछु ल यसपालि। मलाई कान्छाले के दिदी यस्तोको तरकारी खान्छ नि भन्दा खान्छ, यस्तो घाँसको नि तरकारी
तँलाई अहिले त सुने मैले नि।
खान्छ, यस्तो घाँसको नि तरकारी भनेको थियो पहिला। बिहे भएबाट खाएको थिएन मैले। तपाईँ पल्किन्छ फेरि यहाँ सबै घाँस फेरि तुराउनु बेर लाग्दैन फेरि।
मेरो पनि पुण्य भएर आज पकाइदिनु त म नि भोलि चाख त्यसो गरेर पकाउँछु।
कस्तो मिठो हुन्छ के
यसमा मात्रै मिल्छ नि कि अरू दालमा नि मिल्छ?
मिल्छ अरू दालमा नि। ल गाइस, आज नयाँ तरकारी पकाएर खुवाउँछु म खेतलाहरूलाई। यो अस्ति टिपेको हो क्या मैले।
त्यस्तो त कहाँ हुन्छ? नखान्छ होला, अर्कालाई दिनुपर्छ।
भोलिबाट पल्किन्छ फेरि। गाइस यति धेरै टिपेँ मैले, अब यसको तरकारी पकाएर खुवाउँछु आज। फुल जस्तै भयो नि। This is for you baby. ए एउटा कुरा भन्छु क्या, मेरो बुढो र ममा के के डिफ्रेन्स छ भने, अङ्कलहरूले चाहिँ यस्तोमा भात खान्थ्यो नि त, यस्तो पातमा, हामी चाहिँ यस्तोको तरकारी पकाएर खान्छौँ क्या, होइन त। ए उनीहरूले चाहिँ अनि यस्तो टपरी सिलाएर भात खान्थ्यो पहिला पहिला रे, खान्थ्यो अरे। अब पकाएर धुन्छु, के धुनु पानी परे परै छ भनेर भन्न नमिल्ने, पानी परेको छैन, यो धुनु पर्दैन, अर्ग्यानिक हो अर्ग्यानिक। दाल, ए दाल पनि देखाइदिएन। This is मुस्रोको दाल लोकल, मैले माइतबाट ल्याएको, यो सिजीबाट ल्याएको।
अनि कम बेबी।
यसरी मसिनो गरेर काट्ने होइन, गाउँले हो। मेरो उताको माइतको मान्छेहरूलाई चाहिँ थाहा छ कि, तर यो गाउँको मान्छेहरूलाई चाहिँ थाहा छैन। अब भोलिबाट मेरो भिडियो हेरेर सबैले सिक्छ। सो गाइज यसलाई चाहिँ यसरी मसिनो गरेर काट्नुपर्छ होइन, अनि टक्क लगाएर यहाँ कुकरमा हाल्ने, यसरी हाल्नुपर्छ। केही हाल्नु पर्दैन साथी हो, बेसार हाल्ने, नुन हाल्ने, अनि पानी छँदैछ सिठी लगाइदिने, अनि लसुनले ज्वाइँ पेटमा झार्ने, यस्तो दामी। कुकर ढक्कन ल्याउ छोरो, ए यहीँ छ। अनि मजाले घोटेर फेरि पानी हालेर उमालेर अब तरकारी रेडी हुन्छ। ल गाइस मेरो दाल पाक्दैछ, अलि एकछिनपछि भेट्छु ल, बाई बाई। खायो दाल कस्तो लाग्यो त? के अरे?
मिठो भयो।
ल गाइस दिदी बहिनीहरू आमाहरू चाहिँ सबैजना सत्सङ्ग जानुभएको छ। अब खेतलालाई भात खानिदिनु पर्यो नि त, म त मकै लग्न जानुभयो भने खेतलाहरू आउनुभएको छैन। बाबा आइज जाऊँ तल। लक्ष्मी ढोका लगायो, म बारीमा गएँ। ल हाई भन्, अहिले तैँले हाई गरे छैन, हाई गर। कस्तो नाकको खालो गइसक्यो यहाँ सिकान फाल्दा फाल्दा रुगा लगाएर, यस्तो दिमाग खराब भएको छ साथीहरू।
भ्याउनु र भ्याउनुलाई मान्छे।
अहिले बाजेले कराउँछ
तर म धरी अब म 10 बजीसम्म मात्रै के भन्छ भने अब घाममा त जोतेन भने नाक जोत्नु पऱ्यो त।
छैन है। मेरो बाबुले बुढी पाल्छ गोरु जोतेर भए पनि।
अन्त सबजनाले देख्यो होला।
गाइज यो मान्छेसँग आयो भने नि दुःख पाउँदैन होइन।
यो केटासँग आयो भने दुःख पाउँदैन, यस्तो पर्फेक्ट छ मेरो छोरा, जे काम गरे पनि जान्छ होइन, नाइ केही भन्दैन सानैदेखि नै। भ्यायो?
मगा बिहाल्यो खुट्टाले पुग्यो।
बुढा आइज त यहाँ खुट्टाले पुर्नु।
कस्तो कालो भयो यार।
अच्छा, ठीक है, ठीक है, समझ गया।
स्या स्या भए पसिना हेर्नुहोस्, मेरो नाकमा हेर्नु पसिना।
तपाईँलाई बुढाले धेरै माया धेरै माया गर्दो रहेछ।
कुन बुढाले हौ?
युनिक युनिकले।
होस् गर्दैन, माया गरेको भए छोडेर जान्थ्यो त विदेश।
तपाईँको लागि पैसा कमाउनु क्या होला नि त। अनि आइफोन ल्याइदिएन, अनि आइफोन ल्याइदिएन।
बात तो सही है।
है आइफोन ल्याइदिएन है। माया गर्दैन त?
अह गर्दैन। अनि आइफोन मात्रै ल्याइदिएर हुन्छ त?
त्यत्रो चक्लेट ल्याइदिएकै छ।
यो बुढाले माया गऱ्यो भने नाकमा पसिना आउँछ।
पैसा पठाइदिएकै छ भन न। हजुर पैसा पठाइदिएकै छ। 1 लाख हो कि 2 लाख, 1 लाख हो कि 2 लाख, 1 लाख हो कि 2 लाख।
बाबु बुढाले माया गऱ्यो भने पसिना आउँछ नाकमा।
अनि
अनि तिमीहरूको चाहिँ माया गर्दैन क्या बुढीले? खै त आएन त।
अह
चिच्ची।
भइरहेको छ।
लगायत मकै लाएर भ्याइयो। अब अझै उयो मन्दिर तलपट्टि छ लाउनलाई। सो अब म यिनीहरूलाई खाना दिन्छु। ए मेरो चारो पकाएको यहाँ सुँगुरलाई। के अरे गाइस अब हामी चाहिँ भात खानु लागेको होइन, कामसाम सक्यो। त्यो घाँस काटेको पुरै चोकै चोक लाग्यो, त्यो पनि अब भात खान्छु गाइस। अब गाइस चाहिँ अघि पकाएको दाल नेभारेको र मुस्रोको। बाबा अस्ति खाँदा कस्तो लागेको थियो अरे? ल लैजानु। होइन मान्छे कस्तो भयो त बान्टु तरकारी
र बाजे टोपी मिला।
मिठो थियो।
दाल?
कति मिठो भयो दाल? दाल त मैले मजाले खाएँ।
पुरा त्यो दाल झार्नु लागि सन्जु के भन्छ डाडु क्या,
किन
तताएको तेल हालेर त्यो पुरै तातेर हो धन्नै घरै जलेन आज।
बिस्तारै गर्नुपर्छ त्यो, डाडु सानो छ।
ए बुझ्यो तर सबै फालेर राखेको नि प्याज।
कहाँ भयो? कता भयो?
मैले यो दाल क्या बिहे भएदेखि पहिला खाएको। बाबा
म त 1000 रुपियाँ झ्याप्पै दिने पैसा।
कस्तो लाग्यो दाल?
खै त छ।
तपाईँले खाएको थियो कहिले नेभारेको दाल? नेभारेर पकाएर खाएको थियो कहिले?
त्यो अस्ति पर खाएको।
अस्तिभन्दा अगाडि क्या।
सुकेले भएको नानी रे साइड बुझेको त्यो दोरी दिएर ल पेट नटुप्पे हेर।
कसले जितेर दोहोरीमा अन्जु?
हामीले फुपूले के हो भने भनेर त्यो साइली भन्दा त
हाई हेर न, यी गर त सबै थोती थोती छ। यी गर त खै कतिवटा तिम्रो दाँत नभएको छिटो। तिम्रो
तपाईँको कुरा गर्दा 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 खालि चस्मा लाउने आमा के गर्दै बस्यो होला भ्लगमा भनेर भन्छ खालि जति कुसाले नि हेर्छ जति तपाईँको खालि भ्लग।
कसले हो?
अब राति मातिन्छ अब राति मातिन्छ।
मातिन्छ यो खायो भने
राति
खाऊँ न, गुलियो हुँदो रहेछ त। कहाँ बाख्राकोटको टिपेर ल्यायो क्या?
होइन त्यो रोडको लिएर आयो कि खै निकाल त। उठ उठ गाए उठ उठ पिटिक उठ।
हेर्नु गर्दैन कि।
यहाँ आउन, यहाँ बस त। हाई भन न।
हाई।
हेलो गाइज भन।
Hello guys.
आमाको च्यानललाई सबैजनाले सब्सक्राइब गर्नु भन न। भन न छिटो।
भन्दैन के जाऊ।
छिटो, चस्मा आमाको च्यानललाई, युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु भन।
ललितले हुन्छ।
म आन्टी हुन्छ, तिमीलाई पनि चस्मा आमा।
भन न। कसले राख्दैन चस्मा? भन छिटो नानी।
त्यो हाफ क्या हो?
बोक्रा छोडाइरह।
तिमीले मेरो भ्लग हेर्छ?
हुन्छ।
हँ?
हुन्छ, रसगुल्ला देखाउँछ। भोलि आफूले।
भोलिको नि हेरेको थियो?
नफाल के हो?
उता हुने। भोलि लागेर भन्छ, बेलुन भरिरहेको थियो।
गाइस, हेर्नु न, हेर्नु, मेरो भ्युवर्स भागेको, मेरो सानो भ्युवर्स। यो चाहिँ मेरो नातिनी, दुईटा नातिनी है।
खाने भए आउनु।
अनि मेरो डेली भ्युवर्स होइन त?
उता पनि, उता पनि।
ऊ त मेरो छोरी हो नि त, उता छोराहरू। गाइज, अब भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ यस्तै यस्तै नै भयो। अनि यो मेरो लिप हेरेर चाहिँ जज नगरिदिनु होला, किनभने मेरो ओठ फुटेर मैले यो लिपस्टिक लगाएको हो। सो अघि नै भिडियोमा चाहिँ छँदै थिएन, अनि अहिले चाहिँ यस्तो रातो छ भनेर चाहिँ नभनिदिनु होला। मेरो चाहिँ यो पुरै ओठ फुटेर, अनि त्यो लिप गार्ड लाउँदा पनि हुँदैन क्या, अनि त्यही भएर चाहिँ अनि लिपस्टिक नै लाउनु पर्ने हुन्छ। त्यही भएर मोइस्चराइजर लाएर अनि लिपस्टिक लगाएको। सो गाइस, आजको भिडियो चाहिँ यति नै होइन, अब यस्तै भयो भिडियो। लास्टसम्म हेरेर इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि फेरि म नयाँ भिडियोको साथ आउनेछु guys. Lots of love, keep loving, keep support me. The like, comment, share and subscribe गर्नुलाई त। Bye guys.